हेलो साथी हो, नमस्ते and welcome to my channel. अनि मेरो अब हामी चाहिँ घर जानु लागेको, भोलि अब हाम्रोमा गाउँमा अब पञ्चमी मेला लाग्छन्, अनि त्यही भएर घर जानु लागेको छु। म तपाईँलाई देखाउँछु कसरी लाग्छ मेला, हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब गर्नु होला। अब कुखुराहरू यहाँ छन् होइन, अब चारो दिइराखेर जानु पर्यो। अब भोलि मात्रै आउनु पर्यो, कुखुराहरू थुनिराख्नु पर्यो यहीँ चारो सारो दिएर। त्यसरी आज चाहिँ कस्तो यहाँ घाम लागेको कि, अरू बेला चाहिँ कस्तो पानी परेको र आज हिँड्ने बेला चाहिँ घाम लागिरहेको छ। यो लुगाहरू पनि ओढेर जानुपर्छ, अहिले गएर फेरि पानी परेर सब भिज्छ, हावाले उडाइदिएर लुगाहरू सबै बिजोग बनाउँछ यहाँ फेरि। यो हेर्नु न घाम लागेर मस्त भइरहेको छ घाम लागेर। अब चाहिँ हामीहरू हिँडेको है साथी हो, यहाँबाट लगभग आधा घन्टा भन्दा पनि 1 घन्टा नै लाग्छ होला हौ यहाँबाट।
कुखुराको चाबी त त्यहीँ होला।
मैले भनेको छु कि कुखुराको चाबी। सो होइन, म जाने बेला जहिले बाटो बन्द राखेको हुन्छ के, अस्ति पनि जाँदाखेरि बाटो बन्द राखेको होइन, तपाईँले देख्नुभयो। आज पनि जाँदाखेरि बाटो बन्द राखेको छ। अब त बर्खा लाग्यो, अझै छिटो बाटो बनायो भने नि हामीलाई पनि सजिलो हुन्छ हिँड्नु होइन। टाढा टाढा हरियो परियो के गर्नु र जिन्दगीमा, बाटोले हल्लायो। हामीहरू आइपुग्यौँ। अनि अब हाम्रो चाहिँ होइन बाइक यहीँ राख्नुपर्छ कि, अब गाउँघरमा त यस्तै हो, बाइक जाँदैन घरमा होइन, यहाँ बाइक राख्नुपर्छ। अनि यहाँ चाहिँ हाम्रो एकदम चिसो पानी छ के, यो एकदम मिठो मिठो पानी हुन्छ कि, यो आफै उम्रेको पानी हो, म खाँदिनँ, यस्तो मिठो हुन्छ। तिन धारे हो कि यो के भन्छ यसलाई। आमामा यहाँ त मकै त कत्रो कत्रो भएको, अस्ति म आउँदा यत्रो यत्रो बाटोमा आउँदा आउँदा हेर न, एउटाले चाहिँ यो के पो भन्छ यसको नाम त, उदासे चोरेको हेर न बाटोमा, मालै माला कसको चोरेको, बाहुनले मालै नचोर्नु न यसरी मान्छेको चाहिँ बाटो बाटोमा चाहिँ
चोरेको
के गरेको त यो
बाटो सफा गरेको।
बाटो सफा गरेको चोरेर हेर न हिँडेको छिटो छिटो देख्छ भनेर कुद्छ भनेर छिटो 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 भागेकोहरू। ल है ल है ल
त्यस्तो जाँच उदासीले चोर्दैन कसैले।
हो, चोरेको त हो त नि, किन टिपेको त नि बाटोको के हो? अब लड्छ है के त नचोर्नु त्यो अमला त। ए हामी त यो चाहिँ अमलाको बोट हो कि, कस्तो ऊ फलिरहेको छ। अहिले पनि अमला हुँदो रहेछ त हौ नि, हुँदैन पो होला भनेको त म त। आइयामै यहाँ रहेछ अमला एउटा, आजकल त हुँदैन भन्थ्यो त, हुँदो पो रहेछ अमला पनि। घर आइपुग्यौँ होइन हामी। अनि फुल पनि काटेछ यहाँ, पापाले काट्नुभएको ल फुल कस्तो राम्रो मिलाउनु भएछ फुल काटेर, कस्तो खतरा भएछ। राम्रो त फुल पनि मिलाएर चट्ट बनाउनु भएको रहेछ। अनि आमामा आँप पनि कति फलेको यसपालि त, कति राम्रो फुल भएछ। तुङ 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 तुङ। यो काँडे धन्ने हेर्नु त, कम त छैन काँडे धन्ने हो। यसको अचार खानु क्या मिठो हुन्छ, अनि मासु मलाएर खानु मिठो हुन्छ। तुङ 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 तुङ। हो हाम्रो घर त आउने अहिले झारै झार पलाइछ। अब कति छिटो झार पलाउँछ, अस्ति आउँदा थिएन, कति झार पलाएको। हाम्रो घरमा त कोही हुन्न कि, जहिले यस्तो दिउँसो कोही हुनुहुन्न, मम्मी पापा गोठालो गइहाल्नुहुन्छ, अनि कोही हुनुहुन्न घरमा त। यो घिउ कुमारी पनि कत्रो भएछ हौ। के खानुभएको आउनु बित्तिकै जाँडै यो मै होइन ढाँट्नुहुन्छ, मै भन्दा तिर्खा लागेको छ कि आउनु बित्तिकै। आँगनमा त कम्ती झार पलाएको रहेन, झार सफा गर्नु पऱ्यो। मम्मी पनि आउनुभएको छ। अनि यहाँ टक्कर बुन्दै हुनुहुन्छ हाम्रो मम्मी आउनुभयो र भोलि पूजाको लागि यहाँ टोकरा बुन्दै हुनुहुन्छ। यस्तो मजाले हावा हालेको छ, सारा चिसो हावा। अब चाहिँ पानी पर्छ होला है, दिनभरि घाम लाग्यो, अब चाहिँ पानी पर्छ होला। अब म चाहिँ अब भाँडा सारा धुनुपर्ने, खानासाना पकाउनु पर्ने, अब त्यस्तै छ है कामहरू हामीको। अब चाहिँ मेरो खानासाना पाकिसकेको अवस्था होइन। मैले आज के के पकाएँ, म मम्मी बाहिर के के भन्दै हुनुहुन्छ कि, म अब तपाईँलाई के के म पाएको म देखाउँछु है होइन। यहाँ चाहिँ दाल छ, कालो दाल, यहाँ चाहिँ भात, यो भात, अनि यो चाहिँ तरकारी फ्राई गरेको बैगुन आलु सिमी फ्राई हो यो चाहिँ। अनि यहाँ चाहिँ बिहानको बासी भात रहेछ मम्मीहरूको। अनि मम्मीले चाहिँ अब चाहिँ सक्नु आँट्यो मम्मीको। अब यो रोटी चाहिँ हाम्रो भोलिको लागि हो कि साथी हो। अब खाना पनि पकाइसकेँ होइन, मम्मीले टोपरा बुन्दै गर्दैछन्, माथि बुन्दै हुनुहुन्छ। अनि म चाहिँ अब यो रोटीको लागि हामी यहाँ एक पाथी चाहिँ बढी छ होला यहाँ। अब यो पिन म चाहिँ यो मुछ्नु पऱ्यो कि भोलिको लागि, हाम्रो भोलि रुद्री छ नि त माथि, त्यही भएर मुछिराखेको हामी। साथीहरू। अनि आज बिहानको 3 बजिरहेको छ। अनि बिहानै उठेर रोटी बनाएको मैले चाहिँ आज माथि पूजामा लानुपर्ने। अनि बिहान पारेको मात्रै हुन्छ, अनि हिजो पारेको चाहिँ हुँदैन, चोखो चोखो चाहिन्छ नि त, त्यही भएर बिहान उठेर यति बनाइसक्यो, अब यति बाँकी छ। अनि मम्मीले चाहिँ बिहान उठेर फर्सी मुछ्नु सक्नु भएको छ। तर बिहान उठेर के भाँडा धुनु हुँदैछ, 3 बजी नै अहिले बिहानको सुन्नु पनि भएको छैन होइन। सो होइन 3 बजीदेखि रोटी बनाएको मैले होइन, रोटी पनि बनाइसकेँ। लास्टको चाहिँ यहाँ डाबर हालिदिएको छु।
बक्नु थियो त बक्नु।
हिजो नुहाउनु भएको नि, म पनि हिजो नुहाएको, के हिजो बिहान नै।
कपालमा तुनी अलिअलि भिजाउनु पर्यो
यो त अरूले बिगाएको अहिले।
भनेर त मैले धोएको।
कसो हुनु रोटी त बनाएको जस्तै सेम हुँदो रहेछ। यसरी लाउनु यो फुटिहाल्छ अलिकति जोडले गऱ्यो भने। आजको हाम्रो रोटी पनि बनाइसक्यो। 3 बजी उठेर रोटी बनाएको मैले। मम्मीले ऊ घर लिपेको छन् चट्ट हाम्रो मम्मीले। अनि हाम्रो बहिनी चाहिँ भर्खरै उठेर अहिले नुहायो अरे, हेर्नुहोस् यस्तो हुनुपर्छ हाम्रो बहिनीले यस्तो साह्रै जागरेर अहिले भर्खर उठेर नुहाइराखेको छन् है, यस्तो छन्। अनि हाम्रो यहाँ एउटा फुल पनि फुलिरहेको छ, कस्तो राम्रो बास्ना मिठो आउने फुलको। अनि सामान रेडी भएर चाहिँ अब म पनि लुगा लाउँछु अनि मम्मीले पनि लुगा लाउनुहुन्छ अनि जाने हामी। जाउँ अब ल
माइली तोलो बहिनी काटन रङ रङ मान्छे कुर्तो।
रेडी भएको थियौँ चाहिँ उठेर टिकटक बनाउँथ्यौँ दुईजना नि, यता आएर नेट नचल्नु उता नि डाँडामा बसेर म र बहिनी है टिकटक बनाउँथ्यौँ। कस्तो राम्रो हामीहरू यस्तो जङ्गलभित्र आइपुग्यौँ हामीहरू साथी हो। कुटुसको कुटुसको मात्रै रुख छ है यहाँ चाहिँ। अब चाहिँ आइपुग्नु लाग्यौँ है, अब चाहिँ आइपुग्नु लाग्यौँ बल्ल।
पूजा गर्ने ठाउँ बल्ल आइपुग्यौँ। पापाहरू चाहिँ अघि नै सफा गर्नु आउनुभएको थियो। मन्दिर है यो चाहिँ पापाहरू चाहिँ बिहानै आएर सफा गर्नुभएको।
ठोक्नेलाई
त्यो धारामा आएको खोइ अलिक मलाई दिनु।
मन्दिर बिहानै आएर सफा गर्नुभएको। यो चाहिँ अरू कसैले सफा गर्दैन, यो चाहिँ हाम्रै मन्दिर हो, हामी नै सफा गर्नुपर्छ। पञ्चमीको दिनमा चाहिँ पूजा, अब पूजा गर्नुपर्छ। अहिले भरे धामीहरू पनि आउँछ है, तपाईँहरू हेर्दै गर्नु होला है। हाम्रो पापा चाहिँ दाउरा लिएर पुरा यहाँ आगो बाल्नुपर्छ र आगो बालिरहेको छन् है साथी हो।
पख त पख।
पूजाको यहाँ बनाउनु पुरा सबैजना रेडी बनाएर चाहिँ आफै हाम्रो यो सबै थान आफै
अहिले अलिक कति काटिन्छ र बिहान
ल्याउ न।
बनाउनुपर्छ। यता पनि ऊ बाजेले
यो काट्नु परेन, काट्नुपर्छ।
काट्नु पर्दैन
सुरु गर्नुहुँदैछ, यता पापाहरूले।
त्यही
पर्दैन पर्दैन पर्दैन, डल्लै
अनि यता हाम्रो
चल्लै चल्लै
डल्लै डल्लै त्यो काट्नु पर्दैन
यो केलाई काटिरहनु त अनि
तै पनि आधी आधी पार्दिउँ। अरू कतिवटा छ लिङ्ग,
पर्दैन।
चारैवटा
चार लिङ्गमा
चाडालाई चारैवटा छ त।
बहिनी चाहिँ बल्ल कपाल गर्दै हुनुहुन्छ।
यो बालेर पूजा गर्ने है त्यो। अनि यता छानौँला एकान्छी यहाँ पानी हालेर, पानी हालेर मुछ त कति त्यति बनाऊ।
यो चाहिँ हाम्रो देवीको मन्दिर है यो चाहिँ।
अझै त कति बनाऊ
अनि पापाले पुरा यहाँ बनाइराख्नु भएको छ।
अरूको टिको लाउने आउँछ नि।
अब एकछिनपछि सुरु हुन्छ नि।
अहिले त अहिलेको उहिलेको त तामो अलिक डह्रो हुन्थ्यो र गोत्तो, अहिले गोत्तै
त्रिशुल पापाले पनि किन्नुभयो। 100 रुपियाँ कतिवटा पापा? तिनवटा दुईवटा? ए 50 रुपियाँ गोटा रहेछ।
भइगयो।
अहिले
त्रिशुल पनि चढाउनु पर्छ नि यहाँ।
ल भयो बहिनी भयो।
अब यसैमा चढाउँछु ल।
या पापा
पूजा गर्ने मान्छेहरू आउने अब सुरु भइसक्यो होइन। कान्छाको चाहिँ खोइ मोबाइल भिडियो नबनाउने,
सिन्चेरो भयो नि
अनि
बनाउन।
भयो।
एउटा कुरो सर बस्नेले सबै जान त चिनिएको छ,
अब यहाँ हामी चाहिँ यहाँ पूजा गर्नु यहाँ बसिरहेको छौँ होइन, पूजा गर्नु। हजुर
त्यो पनि भन्दिनँ। कतिजना छ हाम्रो घरमा जान भनेर सोधिन्छ। प्रसन्न वरदो बाबा हरि ओम यदि कुतो अर्कोमा पानी राख्न दैमा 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 यहाँ पानी राख।
पूजा सुरु भइरहेछ। यसमा पनि पानी लाउनु यहाँ धेरै
हरि ओम जादर्व फलचन्दन पूजा गऱ्यौँ। अक्षता पनि
अक्षता पनि
यहाँ म अक्षता यहाँ पनि दिन्छु।
यता
यो एउटा अक्षता धेरै धेरै होइन नि त्यो। जादर्व फलचन्दन गोमै परित्य अर्का धेनु मुन्द्रा गाईका थुन बनाएर चाहिँ त्यहाँ परसहित
यो कता हो? यो किन यता?
बाख्रा थुन बाख्रा थुन बाख्रा थुन बाख्रो भयो बाख्रो हो सबै चाडा।
यो कसरी
ओम ल आएन ढोकिदियो।
ए यसरी हो।
हरि ओम अर्घस्थ देवता बिहान ढोकिदिनु ढोकिदिनु यो अर्घ ढोक्यो।
त्यसरी आउँदैन के?
धेनु मुन्द्रा प्रदर्शित अर्घस्थ देवता भ्यो नमः।
टिका न भनेर म नबसेको हो।
हरि ओम यसो पूजा ल सबैले मिलेरै यहाँ। जय जगदीश प्रभु जय जगदीश
अब चाहिँ हाम्रो पूजा सक्यो। 8 बजीदेखि बसेको, अहिले कति बज्यो होला?
कति बज्यो? 9, 10, 11।
12 खोइ 12 बज्यो होला।
मनोहर भावत अविनाशी जय जय देवारी प्रभु जय जय देवारी मनको थाल मनो।
12 बजी सक्यो हाम्रो पूजा अब चाहिँ होइन, 12 बजी सक्यो। एकदम मजाले पूजा गरे आजको दिनमा चाहिँ। ल अब चाहिँ सक्यो हाम्रो होइन। अब टिका लाउनु मात्रै बाँकी छ।
एकछिन रोक्ने, अब टिका मात्रै बाँच्छ बाँच्नु
अब फेरि ढङ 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 गर्दै पर के आउँदैछ, धामीहरू आउँदैछ फेरि पर ढङ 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 गर्दै।
खाना गुच्छ अरू त। अब काम अब त उठाउने होला, अब टिका लगाएर उठाउने होला।
टिका ला टिका
लास्ट अन्तिम टिका लाउनु।
एकछिन रोक्ने त हामीले उता जाऊ।
रोकिहाल्छ।
धामीहरू पनि आइसक्यो, नाच्दा नाच्दै हाम्रो पूजा पनि सक्यो, धामीहरू पनि आइसक्यो।
भइहाल्यो हो।
यहाँ म भिडियो बनाउँदैछु क्या यहाँ। यता कता हिँडेको? ल आइसक्यो धामीहरू पनि इके साले क्या लो?
इके त प्लास्टिक।
लु खै उता अपुङ्गो सपुङ्गो पहिला हैन।
हात धोएर हात त यत्रो राम्रो छ।
देखाइदिनु।
अब अपुङ्गोमा यसलाई बाबु।
अब लेखमारी 50 रुपियाँ
मेला
ए यो उनीहरूको छु यति।
खै त एम स्याक चको एम निप्चु सब अब पिछ परो।
ग्यालदेखि माम कान्छीले जाने।
पुङ्गो मगु कहिलेदेखि अब त
उता उता देखाइदेऊ। हुन्छ
पुवा खै, पुवा कता पुवा? पुवा त आएको छैन क्या हो?
ए अर्को चाहिँ अपुङ्गो चाहिँ होइन।
एमडी मोबाइल बस्छ नि।
यिनीहरू कामहरू लगेर के यत्रो फुत्री
मे गोक्सुका मेना पा।
ग्रामुचिला त माला हो।
यता।
चुप लाग्नु। ठुलो डाउन पार्ने मलाई मातेर आएर ओ मेरो साथीभाइ आउँछन्, धामी आउँछ, जैसी आउँछ, कामी आउँछ।
ठटिन्छ ल, ठटाउन त कसै।
हो अनि के त भनेको माथि परमेश्वरी ठिक हो, ठिक हो। परमेश्वरी भगवान्को ईश्वर भगवान्ले गरेर रक्षा परमेश्वरी मेरो देवी देउराली तिमी नाग नगिनी रक्षा गरिदिने हिँड्नुन्। जाँदा खुसी जोरीपारी सतुरले, जोरीपारी सतुरले रामानाम रक्षा गरेर हिँड्नु, रक्षा गरेर हिँड्नु।
हाम्रो बजार पनि सक्यो अब चाहिँ। अब उहाँहरू सबै मासतिर जानुहुन्छ। अनि हामी चाहिँ अब घर हिँडेको आउँदा पनि थुन्चै थुन्चै बोकेर आएको, अब जाँदा पनि थुन्चै बोकेर हिँड्नु पऱ्यो है। जाउँ है लु।
हिँड्नु न त।
ल हामी चाहिँ गएको आजलाई यस्तै हो, हाम्रो गाउँघरको मेला यस्तै हुन्छ गाउँमा। आजलाई यति नै हो, बाई बाई।